मिस्टर टिन र मिस टिनको कार्यक्रमको अध्यक्षज्यू, यहाँ फर्स्ट रोमा बस्नुभएका यस कार्यक्रमका जजहरू र विभिन्न क्षेत्रबाट सङ्घ संस्थाबाट पाउनुभएका र यस कार्यक्रममा सहभागीका अभिभावकज्यूहरू र बर्खाका भाइ बहिनीहरू र पत्रकार मित्रहरू र यहाँ खटेर भोलिन्टियर गरिरहनुभएका यस भाइ बहिनीहरूलाई सर्वप्रथम यो नेपाल शेर्पा सङ्घको अध्यक्ष म गेल्जे लामाको तर्फबाट हार्दिक न्यानो अभिवादन टसी देले स्वीकार्नुहोस्। टसी देले। आज म शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मैले एउटा बाचा गरेको थिएँ, शेर्पाहरूलाई विभिन्न एक्टिभिटीमा उत्साहित गर्ने, प्रोत्साहन गर्ने र शेर्पाहरूको आर्थिक, बौद्धिक, कल्चर, धर्म, संस्कृतिलाई हामी एकदम मजबुत बनाउने, त्यसको पाटो यो पनि एउटा हो र यसलाई मलाई अति खुसी लागेको छ। अहिले हाम्रो टिनेज 13 वर्षदेखि 18 वर्षको भाइ बहिनीहरूले यति राम्रो प्रस्तुतिहरू दिनुभयो, यो उहाँहरूको पनि भाग्य हो। उहाँहरूको उमेरमा म गाउँमा चाहिँ गाई चराउँदै थिएँ। गाई चराएर त्यो जमानाले त भन्नु मिल्दैन, गाई चराएर एउटा चाहिँ घाँस काटेर स्कुल पढ्दै थिएँ। तर पनि टिनेज भन्ने कस्तो हुन्छ भने म 18 वर्षको उमेरमा थिएँ, म 8 क्लासमा पढ्थेँ गाउँमा। त्यो बेलाको सपना छुट्टै हुन्छ। गाउँमा सबै कुरा मेरो गाउँमा मभन्दा चाहिँ बुढापाकाहरू, मेरो बाजेहरू, अरू अरू चाहिँ नपढेको मान्छे धेरै थिए र म पनि अहिले निर्माण क्षेत्रमा लागेको छु। नेपाली भाषामा ठेकेदार भन्छन्, तर म उद्योगपति पनि हुँ। त्यो बेला मलाई कस्तो कल्पना हुन्छ भने मलाई 8 क्लास पढ्दाखेरि यो पढै नपढेको बुढाहरूले त यति कमाएर ल्याइरहेछ, म त 8 क्लास पढिसकेको छु, आफूलाई गर्व फिल गर्ने कुरा के। र मैले ठुलो सपना दिएको थिएँ, म यो चाहिँ 8 क्लास पढेको नपढेको मान्छेले यत्रो काम गर्यो भने म 8 क्लास पढेकोमा त धेरै कमाउँछु, देशमा के गर्छु भनेर चाहिँ एम राख्थ्यो। तर म पनि 18 वर्ष टेन एजै रहेछ, यहाँ 18 वर्ष हिसाबले त्यो बेला म पनि टेन एजै रहेछ भनौँ न। तर पढ्थेँ कतिमा भएन, भाइ बहिनीहरू सबै प्लस 2 र माथि पढ्दैछ, म त 8 क्लासमा पढ्थेँ। त्यो बेलाको वातावरण त्यस्तै थियो। त्यस्तो भए पनि त्यो लेभलदेखि हामी यो लेभलसम्म आएँ। अहिलेको भाइ बहिनीहरूको यो चाहिँ हिँडाइ भोलाइ सबै कुराहरूमा एकदम उहाँहरू पोख्त छ। पढाइमा उहाँहरूको अघि टिनेजमा तपाईँहरूको चाहिँ टिनेजलाई कसरी परिमार्जित गर्छौँ भनेर कति भाषा राम्रो लेखाएको छ उहाँहरूमा। टिनेजमा अहिलेको टिनेज बिग्रिने भनेकै सबभन्दा यो चाहिँ टिनेजमा हो। अब यो कुरा उहाँहरूलाई प्रश्न छ। त्यही भएर उहाँहरूले चाहिँ अब आउने भविष्यमा शेर्पाहरू एक त अघि भाइ बहिनीले भने इन्टरनेसनल ब्रान्ड हो, त्यो इन्टरनेसनल ब्रान्डलाई शेर्पाले कहिले पनि बिग्रिँदैन। राज्यले नेपालको शेर्पालाई नचिने पनि इन्टरनेसनलले त चिनेको छ नि। हाम्रो इन्टरनेसनल ब्रान्ड छ हाम्रो शेर्पाहरूको, त्यो ब्रान्डलाई अहिलेको टिनेज शेर्पा भाइ बहिनीले बिग्रिनु दिनु छैन। र म शेर्पा सङ्घ अध्यक्ष हुँदै गर्दा मैले एउटा घोषणा गरेको छु, इङ्ग्लिस टाइम होइन अब शेर्पा टाइम, इङ्ग्लिस टाइम होइन अब शेर्पा टाइम। शेर्पा टाइम कसरी हो भने आज भए त भए 1-2 घन्टा 1 घन्टा जति हाम्रो कार्यक्रम ढिलो भयो। प्रमुख अतिथि आओस् नहोस्, अतिथि आओस् नहोस्, एक्ज्याक्ट टाइममा सुरु गर्ने, त्यो भनेको के हो भने Sherpa time. International brand Sherpa छँदैछ, अब शेर्पा टाइमको घोषणा हामी शेर्पा सङ्घबाट गरिसकेका छौँ। त्यो भएर अब तपाईँहरू पनि मैले मेरो कार्य समितिको मिटिङमा भनेको छु, कार्य समितिको सदस्य साथीहरूलाई भनेको छु, तपाईँहरू इन टाइम 11 बजे मिटिङ सुरु हुन्छ भने 11 बजे आउनुहोस्। 11 11:30 आएपछि आएर मिटिङ सुरु भएपछि पछाडिबाट आएर टाँसी दिएर भन्दै नआउनुहोस्। यदि तपाईँ कुनै कारण ट्राफिक जाम पऱ्यो, कुनै कारण पऱ्यो, 10 मिनट 15 मिनट ढिलो हुन्छ भने खुरुक्क आएर पछाडि बसेर आफ्नो चाहिँ पछि पालो आएपछि मन्तव्य राख्ने अथवा विचार राख्ने। बिचमा बोलिरहेको मान्छे हामीले मिटिङ गरिरहेको ठाउँमा आएर उही ढिलो आउने, अरू फेरि डिस्टर्ब गर्ने, टसी दिएले भन्दै त्यो नगर्नु पर्नेछ। त्यही भएर शेर्पा टाइम हामीले फिक्स गरेका छौँ। त्यो शेर्पा टाइमलाई सबैले फलो गर्नुहोस्। हामी शेर्पा जाति भनेको यहाँ अहिले देशमा बचेको राज्यले नचिने पनि हामी किन बचेछौँ? हामी मेहनती, हामी इमान्दारी, हामी चाहिँ आफ्नो चाहिँ बोलेको कुरा गर्ने।
सबै कुरा चाहिँ भएर हामी यो पुगेका छौँ। अब यसलाई चाहिँ इन्टरनेसनल ब्रान्डलाई कायम राख्दै, शेर्पा टाइमलाई पनि कायम राख्दै अहिलेको भाइ बहिनीहरूले एकदम सौभाग्य पाएको छ। हाम्रो जुन हामीले पाएको थिएनौँ अहिलेको भाइ बहिनीहरूले सौभाग्य पाएको छ। र हाम्रो जमानाभन्दा फेरि अहिले अलिक कम्पिटिसन बढी छ है सर। हाम्रो जमाना त्यति कम्पिटिसन थिएन, अहिले त धेरै कम्पिटिसन छ। र मैले लक्ष्य राखेको एउटा पुरा भएन। तपाईँहरूलाई एउटा म गाउँमा चाहिँ 18 वर्षमा किन 8 क्लास पढेँ भने तपाईँलाई पनि सुनाउँछु एउटा। म पहिला लामा पढ्थेँ, लामा पढेको भए आज तपाईँहरूले यो शेर्पा सङ्घको अध्यक्ष भएर यहाँ देख्नु सक्दैन, म गोखो लाएर आउँदै हुन्थ्यो होला। लामा 2 वर्ष पढेर लामा छोडेर म स्कुल पढेँ र पढाइ गर्दाखेरि 8 क्लास पढेर गाउँमा एसएलसी पढेँ। काठमाडौँ आउँदाखेरि मलाई के भयो भने इन्जिनियर हुनलाई के गर्नुपर्छ, मलाई ठुलो सपना थियो इन्जिनियर बन्ने। इन्जिनियर हुनलाई के गर्नुपर्छ भने साइन्स पढ्नुपर्छ। साइन्स कहाँ पढ्छ भनेर त त्यो बेला त त्रिचन्द्र क्याम्पस अस्कल मात्रै थियो होइन सर। अस्कलमा त अब गाउँमा सेकेन्ड डिभिजन पास गरेको मान्छे त्रिचन्द्रमा नामै निकाल्नु सकेन, हेर्नुहोस् नाम निकाल्नु सकेन। त्यो बेला राष्ट्रिय पञ्चायतको अध्यक्ष चाहिँ उहाँ चाहिँ नवराज सुवेदी थियो। नवराज सुवेदीले ल न त्यहाँ क्याम्पस चिफलाई भनिदिनु पऱ्यो, म साइन्स पढ्न चाहन्छु हजुर भनेको। हप्ता दिन त उहाँले कहिले सक्नु भएन। भाइ त भाइ अहिले पनि हाम्रो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, त्यो बेला विद्यार्थी नेता हुनुहुन्थ्यो उहाँ बलबहादुर केसी। हामी 4जना शेर्पालाई उहाँलाई तुरन्त लगेर त्रिचन्द्र क्याम्पसमा ल उहाँले भर्ना गऱ्यो भनेर तुरन्त भर्ना गरिदिनु भयो। र इन्जिनियर पढ्ने भनेर त्यो अहिले जस्तो क्याम्पस भए त म त्यो बेला इन्जिनियर पनि भन्थ्यो। अब इन्जिनियरको त त्यो बेला त एउटा नेपालमा एउटा अरू स्कलरसिप गरेर बाहिर धेरै गाह्रो हुन्थ्यो। र जुन हामीले लक्ष्य लिएको थियो त्यहाँ चाहिँ बन्नु सकेन म, किनभने गाउँमा एसएलसी पढेको इङ्ग्लिस राम्रो थिएन, यहाँ आएर साइन्स पढेको। अब एक त चाहिँ 21 वर्षमा साइन्स पढ, 20 वर्षमा एसएलसी दिएको, 21 वर्ष भइसक्यो। अब साइन्स पढेपछि इङ्ग्लिस राम्रो भएर आइएससी पास गरेँ। तर एउटा गर्वको कुरा के छ भने आज 30जना इन्जिनियर मेरो अन्डरमा म मेरो कम्पनीमा काम गर्छु। त्यसकारण भाइ बहिनीहरूलाई एउटा फेरि आफूले आफ्नो ठुलो कुरा गरे होइन, मेरो एउटा के छ सजेसन छ भने भाइ बहिनीहरूले जुन लक्ष्य लिएको छ त्यसलाई चाहिँ फलो गर्नुहोस्। टेन एजमा लिएको लक्ष्य एकदम पुरा हुन्छ। त्यो भन्दै आजको चाहिँ अब यो अब कार्यक्रम ढिलो पनि भइसकेको छ, अघि कार्यक्रम अलिकति शेर्पा टाइममा फिक्स नभएर अलिकति ढिलो पनि भइसकेको छ। अब शेर्पा टाइममा भइदियो भए यहाँ कार्यक्रम अघि नै सक्थ्यो। अब यो मेरो चाहिँ अब म एउटा फेरि राजनीतिक मान्छे पनि होइन, एउटा आफ्नो पेसालाई कुशल बनाएर आएको, एउटा शेर्पा समाजमा केही गरौँ भनेर आएको र भनेर आएकोले म त्यति भाषण त्यस्तो राम्रो पनि छैन। र मैले अहिले अब शेर्पा टाइमदेखि लिएर सम्पूर्ण शेर्पाको भाषा, कला, संस्कृति गर्ने ठाउँमा सबैमा हामी शेर्पासँग छु, त्यसपछि म पनि छु। र उहाँले जुनसुकै कार्यक्रम शेर्पाको हितको लागि जुनसुकै कार्यक्रम चलाउनुहुन्छ भने म त्यसमा जहिले पनि सहभागी हुनेछु भन्दै यो कार्यक्रम सफलताको कामना गर्दै मेरो भनाइ यहीँ राखिदिन्छु। धन्यवाद।